येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णमा जय मसीह। आज हामी 21 दिनको उपवासको दशौं दिनमा आएका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँले हामीलाई आजको दिनसम्म असल तरिकाले चाहिँ डोर्याएर लिएर आउनुभयो। अनि हामी यो उपवास बस्दै गर्दा चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ हामी उपवास हाम्रो इच्छाले आएको होइनौँ, तर परमेश्वरले हामीलाई केही कुरामा डोर्याउन चाहनुभएको कारण तपाईँ अनि म चाहिँ यो उपवासमा चाहिँ आएका छौँ। यो उपवासमा चाहिँ परमेश्वरले हामीलाई जोड्नु भएको छ। यो सबै गर्नुको अगाडि चाहिँ परमेश्वरको उद्देश्य छ। अनि त्यो उद्देश्य बुझ्नको निम्ति चाहिँ हामी उपवासमा रहँदै गर्दाखेरि चाहिँ त्यो उद्देश्यको निम्ति चाहिँ हामी प्रार्थना गर्न चाहिँ जरुरी छ। है, जब चाहिँ हामी वचनमा हेर्छौँ प्रेरित 13 अध्यायको 2 देखि 3 मा, त्यहाँ चाहिँ यसो लेखिएको छ, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। आमेन। है, जब चाहिँ हामी यो वचनमा हेर्छौँ, जब मण्डलीहरू चाहिँ उपवास बस्दै थियो तब चाहिँ उनीहरूले चाहिँ पावल र बर्नबासलाई परमेश्वरले किन बोलाउनु भएको थियो भन्ने कुरालाई चाहिँ बुझ्यो। अनि आज हामी पनि उपवास बस्दै गर्दा यो 21 दिनको उपवासको यात्रा गर्दै गर्दाखेरि चाहिँ हामी व्यर्थमा चाहिँ बसेका छैनौँ, तर परमेश्वरले तपाईँ अनि मेरो जीवनमा चाहिँ के उद्देश्य राख्नु भएको छ त्यो कुरालाई चाहिँ खोल्न चाहँदै हुनुहुन्छ। है, तर त्यो कुरा खोल्नको निम्ति चाहिँ हामीले त्यो कुराको चाहना चाहिँ गर्नु पर्यो। है, हामीले यो कुरा चाहिँ बुझ्नु पर्यो कि यो 21 दिनको उपवासमा चाहिँ व्यर्थमा बस्दै छैन, तर परमेश्वरले उत्पत्तिदेखि चाहिँ मेरो निम्ति के योजना राख्नु भएको थियो त्यो योजनालाई चाहिँ पुरा गर्नको निम्ति चाहिँ उहाँले मलाई यो 21 दिनको उपवासमा चाहिँ ल्याउनु भएको छ भनेर चाहिँ हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। है, हामी व्यर्थमा चाहिँ उपवासमा आएका होइनौँ, तर तपाईँको निम्ति है परमेश्वरले जुन योजना बनाउनु भएको छ त्यो योजना चाहिँ खोलिनको निम्ति चाहिँ हामी उपवासमा आएका छौँ। अनि हामी यसरी प्रार्थना गरौँ कि परमेश्वर, म किन बोलाएको छु, है म किन तपाईँको राज्यमा आएको छु, म के कार्यको निम्ति बोलाएको छु भनेर चाहिँ हामी प्रार्थना गर्न चाहिँ जरुरी छ। जब हामी यो किसिमको प्रार्थना गर्न थाल्छौँ यो उपवासमा हुँदै गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई देखाउन थाल्नुहुन्छ हामी कुन कुराको निम्ति बोलाएका हौँ, तपाईँ म कुन कुराको निम्ति अलग गरेका हौँ। हामी हरेक विभिन्न व्यक्तिहरू छुट्टा छुट्टै व्यक्तिहरू छ अनि छुट्टा छुट्टै व्यक्तिलाई परमेश्वरले छुट्टा छुट्टै कुराको निम्ति बोलाउनु भएको छ। अनि हामी यसरी उपवासमा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ देखाउनुहुन्छ। है, जसरी पावल र बर्नाबासलाई चाहिँ कुन कुराको निम्ति चाहिँ छुट्याउनु भएको थियो, है त्यो कुरा चाहिँ उनीहरूलाई देखाउनु भयो भने उनीहरूले चाहिँ छुट्याए अनि उनीहरूले प्रार्थना गरेर चाहिँ उनीहरूलाई पठाए। है, यो 21 दिनको उपवासमा रहँदै गर्दाखेरि चाहिँ हामीलाई पनि परमेश्वरले जुन उद्देश्यको निम्ति बोलाउनु भएको छ त्यो उद्देश्य चाहिँ हामीले थाहा गर्नेछौँ। अनि यो उद्देश्य थाहा गरेर तपाईँ अनि म चाहिँ परमेश्वरको राज्यमा उहाँको निम्ति चाहिँ एउटा असल अनि विश्वासयोग्य चाहिँ व्यक्ति चाहिँ बनिनेछौँ। अनि यो उपवासमा रहँदै गर्दाखेरि चाहिँ हामीले यो कुरा बुझौँ कि हाम्रो निम्ति चाहिँ परमेश्वरले योजना राख्नुभएको छ नि, त्यो योजना चाहिँ यो 21 दिनको उपवासमा चाहिँ खोलिँदैछ। परमेश्वरले सबैजनालाई सहायता गर्नुभएको छ र अझै बाँकी रहेको यात्रामा चाहिँ सहायता गर्नुहुनेछ। सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्। जय मसीह।